हेलो गाइज, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। सो आज म यो मेरो मेसिन बिग्रेको छ, आज म यसलाई बनाउँछु। आज मेरो काम भनेको यही हो। यसको बुस हुन्छ तल जुन यहाँ लागेको त्यो बुस टुटिसकेको रहेछ। के गर्नु, सुरुमा हेरेँ होइन, अब हेरेँ बुस बनाउन दिएको छ। अहिले म बुस लिएर आउँछु अनि म यसलाई सेट गर्छु।
प्यार से देखते मनीष की गाड़ी है।
अनि आज के गरेको रेस आज?
स्पोर्ट डे हो के?
अनि के के गराउँछ आज?
खेलकुद।
बोलो भैया, क्या बोल
खै हेलो गाइज भनेको।
आप आके संभाल लेना, मेरे को है ना माता बजी नहीं।
तिम्रो काम छैन?
के काम हुन्छ?
कहिलेको होमवर्क ट्युसनको?
बनु भैया, मनी भैया, चमन भैया, बलवीर भैया।
को पैसा?
के पैसा? ठल्ले राखेको होइन, कहाँ भन्नु त?
बोरामा भएको पैसा। ए कि म त तिमीले लियो? म त बुवाले लियो होला भनेर। चलाक त चलाक छ बाबु हाम्रो।
मैले लिन्छ।
त्यो 10 रुपियाँ। अनि तेरो होमवर्क छैन? गाइज म फर्स्ट लोड सकेर भर्खर घर आइपुगेँ। अब एकछिनमा माल प्याक गर्छु। यहाँ हाम्रो प्यारे दिदीले घिउ पार्दै हुनुहुन्छ छालीको।
मेरो बुढीले सिक्दैछ, दिदीले सिकाइदिँदै हुनुहुन्छ।
मेरो बुढी त गाउँको मान्छे आउँदैन, अनि यहाँ दिदीले सिकाइदिँदै हुन्छ।
छालीको हो,
छालीको घिउ,
अर्ग्यानिक हो,
अर्ग्यानिक,
मिसावट छैन।
यस्तो पो हुँदो रहेछ है यो त।
ल।
के खाने के खाने?
ल।
ल घिउ
भयो घिउ?
भयो घिउ है, अर्ग्यानिक घिउ है यो, आफ्नै घरमा बनाएको।
दिदी यो चाहिँ फालिदिने खाने हो।
चिनी हालेर खाँदा हुँदैन त्यसमा? हुन्छ होला त। अन्त मोहीमा अनि त्यही त गर्छ त नि।
गर्छ नि, यो कति हाल्दै गाईलाई हाल्दै
फेरि यसलाई के गर्ने हो नि?
खार्ने।
बिजुली बिल यहाँ।
यसलाई खार्ने हो।
बिजुली बिल पनि आइसक्यो, कति आयो र यो महिना?
आइसक्यो।
ल गाइज, हाम्रो यहाँ अब घिउ निक्लिन रेडी हुँदैछ। अब यसलाई एकछिन पकाउनु पर्ने हुन्छ रे हाम्रो दिदीले भन्नुभएको।
छैन पानी दिनु पानी।
पानी हाल्नुपर्छ र?
पानी हाल्नुपर्छ भन्छन्, म त हाल्दिनँ।
कि तेलमा?
बा कहाँ घिउ? होइन हौ, होइन।
हाल्दैन हाल्दैन। ए यस्तो मिच्दा मिच्दा यस्तो पो गर्नुपर्ने रहेछ।
पानी हालेको
होइन,
त्यसैबाट त्यसै घिउ निस्किन्छ। अब यो गुजुजुजु हुन्छ नि।
अब त्यो गुजुजुजु हुन्छ, त्यसमा यो तेल निक्लिन्छ अनि कुरौनी निक्लिन्छ माथिबाट होइन?
माथिबाट तल बस्छ नि। सेन्ट आउनु थाल्यो। तेरो भ्लगमा पनि सेन्ट आउला नि। ल है।
भन्नु नि, ल है गाइस, घिउ खाने भए आउनु होला।
ल है गाइस, घिउ खाने भए आउनु होला। ओरिजिनल घिउ हो, एकदम अर्ग्यानिक छ, केही मिसावट छैन, आफ्नै घरमा बनेको।
कसलाई कसलाई घिउ मनपर्छ कमेन्टमा कमेन्ट गरिदिनु होला गाइस। यहाँ मेरो बुढी पनि ध्यान दिएर सिक्दैछिन् के के गर्नुपर्छ।
भइसक्यो भइसक्यो घिउ।
यसलाई सेलाउनु पर्छ कि फेरि?
अब चाहिँ भयो।
ल फाइनली गाइज हाम्रो घिउ रेडी भइसकेको रहेछ।
साप्ने साप्ने खै
अब एकछिन यसलाई ठन्डाएर
ठन्डाएर अनि
अनि बोतलमा हालेर राख्ने हो नि। कुराउनी खै निक्लिएन त नि।
पछि निस्किन्छ नि हो, अहिले निस्किन्छ। यहाँ कुरामा त सँगसँगै छ त,
अहिले यो तल बस्छ होइन।
तल बस्छ सबै तल बस्छ।
ए पहिला त मरिचको आमाले पनि टन्नै बनाउँथ्यो त,
सोधो काम कत्रो चल्थ्यो नि त।
सब बक्खु पार्टीहरू।
ल ल गाइस, फाइनली गाइस हाम्रो घिउ बन्यो।
हाम्रो घिउ बन्यो।
अब सेलाएर यसलाई अनि बोतलमा हाल्ने।
अब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
तपाईँहरूलाई कस्तो लाग्छ घिउ खानुहुन्छ भने यसो हामीलाई सम्पर्क गर्नुहोला।
सम्झिनु।
त्यही हो।
ल गाइज अहिलेको लागि यति नै।
अब सेलाउनु।
ल गाइज म यहाँ साइकलको चक्का लिन आएको छु छोरोको। साइकल त अस्ति बनाएर लगेँ मैले, त्यो साइकल चक्का नभएर अड्काउन सक्दैन, चलाउन पनि सक्दैन। त्यो भएर लिन आएको साइकल दोकानमा, त्यो पनि 200 गएर।
हाथ धो लिया, चल दिया,
अब के गर्नु, छोरो भनेको छोरै हो, लिइदिनु पर्यो।
मैं यहाँ घर में रहता है, टाइमली छुट्टी देते हैं, हम एक घंटा लेट हो जाते हैं।
अब यो लिएर गएर सेट गरेर फेरि मेसिन पनि सेट गर्नुपर्ने छ।
खाओ पियो आराम करो।
ल साथीहरू म घर आइपुगेँ। अहिले हेर्न सक्नुहुन्छ 2:15 बज्यो। अब खानासाना खान्छु अनि मेसिनतिर लाग्छु। ल गाइज मेरो फाइनली खाना खाने टाइम भयो। अहिले घडी हेर्न सक्नुहुन्छ 2:30 बज्यो। आज मेरो बुढीले बनाएकी थिइन् दाल भात, कटहरको तरकारी अनि अकबरेको अचार। मेरो भर्खर खाना आउँदैछ, मेरो परिवारको उहाँ नास्ता चल्दैछ। के भएछ रे त?
सेकेन्ड भयो।
केमा केमा
प्राइज कहिले दिन्छ?
रेसमा प्राइज कहाँ दिनुहुन्छ?
ल गाइज मैले मेरो छोरको साइकल रेडी गरिदिएको छु। यहाँ हेर्नुहुन्छ यो चक्का किनेर ल्याइदिएको। अब रियाक्सन हेरौँ, त्यसको साइकल बनाएको छुइनँ भन्दै के भन्दो रहेछ त्यसले।
बेलुन
ला काएर मैले तेरो साइकलको त चक्कै ल्याउन बिर्सिहालेँ।
हराइदियोस् न त, अहिले जानु न।
पैसा ल्यायो नि त।
पैसा तपाईँको ब्यागमा।
अँ मेरो ब्यागमा अरे कमाएर दिएको त मलाई राख्न।
एक काम गर्नु, आफ्नो किडनी बेचिहाल्नु।
ए त्यस्तो भन्नु हुँदैन।
जा लिएर आइज, जा उहाँ छ साइकल, जा जा साइकल लिएर आइज, जानुपर्छ लिनलाई उहाँ।
यो कस्तो लगाएर जान्दिनँ।
चप्पल लगा चप्पल।
बेलुङमा पनि भयो सायद।
के भयो रे?
बच्चाको साइकल किन लगाएको?
के
यो
अनि अब चला त।
बाहिर लिएर जानु न।
अनि म लिएर जानु।
म उठाउन सक्दिनँ त, म कसरी?
यता आइँदैन, उल्टो साइड नबस, यता बस, यता सजिलो हुन्छ। त्यताबाट अप्ठ्यारो हुन्छ, यता आइँदैन भन्छु।
ब्रेक यसको,
लु ब्रेक ती छ त नि, यो के हो ब्रेक?
स्ट्यान्ड यसको,
स्ट्यान्ड छैन
स्ट्यान्ड हराइदिनु भयो।
त्यहाँ कहाँ चढाउन सक्छस् त? तेरिका अगाडि लिएर हिँड्न, अगाडि लिएर हिँड्न यसरी भनेको।
उहाँ मेरो कुकुरको बच्चा थियो है, हेर्नु हेर्नु आफ्नो रिस उठ्छ।
हेर्नु ल घुमा।
म बच्चाको साइकल किन किनिदिएको यो कुकुरलाई? त बच्चाको साइकलको त टायर हालिदिनु।
अन्त टायर किन दिएको तँलाई थाहा छैन?
किन किन दिएको?
पेडल हान, दुइटै पेडल हान्ने, छोडिदेऊ न आफै आँट्छ त्यो, लड्दैन त।
ल दम लगा न,
अगाडि हेर।
दम लगा, दम लगा न, दम।
लगाइरहेको छु, मेरो हात टुटिहाल्छ, मेरो खुट्टा भाँचिन्छ मम्मी।
अगाडि अगाडि ए पागल,
ए
सिधा पार
ह्यान्डल त सिधा गर्न आउँदैन, अनि कहिले सिकाउँदैन साइकल?
यो साइकल धेरै घटिया छ। म त जानमा लाग्यो भने मेरो नभन्ने मलाई। के छ कहाँबाट किन्नु? कति रुपियाँ? कस्तो लाग्यो रे?
तपाईँ कहाँ गएर आएको?
कति रुपियाँको?
किन?
पैसा?
हँ?
कसले दियो पैसा?
के दिनु?
रक्सी खाने पैसा कसले दियो?
मैले खाएको छुइनँ।
बिहानदेखि बेलुकासम्म झ्याप्पै झ्याप्पै, खालि झ्याप्पै।
झ्याप्पै त हुन्छ नि क्या? नाकमा ल्याप्पै ल्याप्प हुन्छ नि।
मेरो छोरो यहाँ खाँदैछ भात, मोबाइल हेर्दै। सो गाइज, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि गुड बाई, टेक केयर।